जय मसीह सबैजनालाई। आज तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही कुराहरूलाई बताउन गइरहेको छु। लुका 14 को यहाँनिर आएर हामीले 28मा हामीले हेऱ्यौँ भने के पाउँछौँ भन्दै गर्दा, तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाउन सिद्ध्याउने खर्च आफूसित छ कि छैन भने के त्यसले पहिले नै बसेर हिसाब गर्दैन र भनेर लेखिएको छ। कुनै एकजना व्यक्तिले केही कुरा या घर या धरहरा बनाउने इच्छा गर्छ भने त्यो बनाउने पैसा आफूसित छ कि छैन भनेर त्यसले पहिले नै हिसाब गर्छ, होइन र? नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त बनाउन थाल्यो तर सिद्ध्याउन सकेन। त्यस्तै गरी 31मा आएर कुन राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथमा भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000लाई लडाइँ गर्न सक्छ कि सक्दैन भने त्यसले बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ। यो भन्दै गर्दाखेरि एकजना राजासँग 10,000 छ अनि उसको विरोधी राजाको साथमा चाहिँ 20,000 छ भनेदेखिलाई 10,000 हुने चाहिँ टाढैबाट हेरेर त्यसको सेना धेरै छ भनेर अगाडि नै मिलापको शर्त लिएर राजदूत पठाउँछ भन्ने कुराहरू छ। त्यसो हुँदै गर्दा आजको वचनबाट म तपाईँलाई के बताउन चाहन्छु भन्दै गर्दा, परमेश्वरको चेला हुनु यानि जीवित परमेश्वरको सेवक हुनुको निम्ति चाहिँ के मूल्य छ त, होइन? कति मूल्य छ त? हामीले कति मूल्य चुकाउनु पर्छ त भन्ने विषयमा म तपाईँहरूसँग बोल्दैछु। यदि कोही म कहाँ आउँछ र आफ्ना बुवा आमा पत्नी छोराछोरी र दाजुभाइ र दिदी बहिनीलाई र आफ्नै प्राणलाई तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। येशू ख्रीष्ट यानि जीवित परमेश्वरको सेवा गर्न चाहन्छौँ भनेदेखिलाई हामीले मूल्य चुकाउनु पर्ने कुराहरू चाहिँ यिनीहरू छन्। यदि कोही म कहाँ आउँछ र आफ्ना बाबुआमा पत्नी छोराछोरीहरू र दाजुभाइ दिदीबहिनी र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। यहाँनिर स्पष्ट र खुल्ला छ। यदि हामी परमेश्वरको काम गर्न चाहन्छौँ, जीवित परमेश्वरको सेवा गर्न चाहन्छौँ भनेर मुखले मात्र भन्यो भने चाहिँ त्यो कुराहरू चाहिँ हामीले सिद्ध्याउँदैन रहेछौँ। अघि नै मैले भनिसकेको छु, घर बनाउन त बनायो तर आफूलाई इन्कार गरेको छैन भने नि बिचमा हामी यो चाहिँ पैसा नभए जस्तो होइन, पैसा नपुगेर घर त्यत्तिकै लथालिङ्ग छोड्दै जस्तै हो, जग बसालेर त्यहाँदेखि माथि तल हाल्न नसके जस्तै हो। हामी मुखले भन्यौँ म परमेश्वरको सेवा गर्छु तर आफूलाई नै इन्कार गरेको छैन, आफ्नो होइन प्राणलाई इन्कार गरेको छैन भने चाहिँ नि प्राण भनेको के हो त भन्दै गर्दा प्राणबाट के के आउँछ त? सेखीहरू आउँछ होइन, जीवनको सेखीहरू प्राणमा यी हुने कुराहरू हुन्। हाम्रो प्राण रन्जेल हामीसँग के के आउँछ त? घमण्ड आउँछ, रिस आउँछ, क्रोध आउँछ, विभिन्न यी सबै कुराहरू चाहिँ प्राणबाट आउँछ होइन त? त्यसो हुँदै गर्दाखेरि हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ आफूलाई तुच्छ ठान्नुपर्छ। म भन्ने कुरालाई चाहिँ हामीले तल राख्नुपर्छ, अनि मात्रै हामीले चाहिँ घर बनाउन यानि धरहरालाई निर्माण गर्न सक्छौँ। नत्र भनेदेखिलाई हामीले बिचमा लगेर परमेश्वरको कामलाई छोडिदिन्छौँ, होइन? म चेला हुन चाहन्छु भनेर आउँछौँ, परमेश्वरको सेवक हुन चाहन्छु भनेर आउँछौँ, अनि बिचमा आएर के त परमेश्वरको कामलाई छोडिदिन्छौँ। अनि हेर्नेले भन्छन्, हेर्नेले हेरेर गिल्ला गर्न थाल्छन्, यसले जग त हाल्यो तर पुरा गर्न सकेन, बनाउन सकेन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर आफ्नो अर्को रिक्वायरमेन्ट छ, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। यो स्पष्ट र खुल्ला छ, हामीले बुझ्न सकिरहेका छौँ। यदि आफूलाई सबैभन्दा पहिले चाहिँ आफूलाई अनि हाम्रो मेरो भन्ने कुराहरूलाई चाहिँ हामीले तुच्छ ठानिसकेपछि आफ्नो क्रुस बोक्नुपर्ने रहेछ, होइन? क्रुस बोक्नु भन्ने बित्तिकै चाहिँ मानिस भारी बोकेर कुद्न सक्दैन, मानिस भारी बोकेर अप्ठ्यारो ठाउँहरूमा हिँड्न सक्दैन, होइन? जस्तै म तपाईँलाई बताउन चाहन्छु, गिलासमा पानी बोक्नु भएको छ भने तपाईँ सधैँको जस्तै ठम्म ठम्म हिँड्न सक्नु हुँदैन पक्कै पनि। तर गिलासमा पानी बोक्नु भएको छ भने त्यो गिलासको पानी पोखिन्छ कि भन्ने तरिकाले एकदम तपाईँ सेन्सिटिभ भएर हिँड्नुहुन्छ। तपाईँको पाइलाहरूलाई, हरेक स्टेपलाई तपाईँ ध्यान दिनुहुन्छ, कतै त्यो पाइला होइन ठोकिएर पानी पोखिएला कि भन्ने खालको चिन्तामा एकदम तपाईँ जोगिएर हिँड्नुहुन्छ भनेदेखिलाई परमेश्वरको राज्यमा पनि त्यही नै छ। क्रुस बोकेर हिँड्दै गर्दाखेरि चाहिँ नि सजिलो छैन। ख्रिस्टको क्रुस बोकेर हिँड्नुलाई चाहिँ नि सजिलो छैन। सरी, ख्रिस्टको होइन, आफ्नो क्रुस होइन, आफ्नो क्रुस बोकेर हिँड्न आवश्यक छ। अनि एउटा चेलामा हुनुपर्ने, चेलाले चुकाउनु पर्ने मूल्य यानि परमेश्वरले दिनुभएको रिक्वायरमेन्ट यिनीहरू छन्। त्यसो हुँदै गर्दाखेरि मात्र हामी ख्रिस्टका सच्चा सेवक हुन सक्छौँ, नत्र भने त हामीले बिचमा लगेर परमेश्वरको कामलाई छोडिदिन्छौँ, होइन त? छोडिदिन्छौँ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन, सुन्नुहोस् ल, यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। मैले अघिदेखि भन्दैछु, तपाईँ र मसँग के छ होइन, सबै थोक चाहिँ हामीले त्याग्नु सक्नुपर्छ। यो मुखले भनेर मात्रै हुँदैन फेरि, होइन, मुखले मात्रै भनेर हुँदैन फेरि, यो चाहिँ गरी सिद्धाउनु पर्छ। मान्छेले हेर्दाखेरि ओहो यसले त जग बसालेको थियो अनि सिद्धाएरै छोड्यो भन्ने खालको मानिसले पनि गफाइदिन सकुन्, नत्र भने त हामी गिल्लाको पात्र हुन्छौँ। सबै थोकलाई त्यागेन भने चाहिँ त्यो मेरो चेला हुन सक्दैन। नुन असल हो, तर नुन नुनिलो सरी नुन अनिलो भयो भने केले त्यो नुनिलो हुने? त्यो त जमिनको निम्ति न स्वादको निम्ति काम लाग्ने हुन्छ। मानिसले त्यसलाई मिल्काइदिन्छन्। सुन्नुहोस् ल, म बिस्तारै भन्दैछु। जसले सुन्छ, जसको कान छ त्यसले सुन्नुहोस्। फेरि म भन्छु, यो त न त्यो न त जमिनको निम्ति न स्वादको निम्ति काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको कान छ त्यसले सुनोस्। मैले अघि नै बताइसकेको छु, परमेश्वरको राज्यमा चाहिँ आफैलाई इन्कार गर्ने आवश्यक छ, नत्र भने त एउटा नुनसँग पनि कम्पेयर गरेको छ। नुनको स्वाद गइहाल्यो भने चाहिँ नि त्यो मिल्काइन्छ। अनि नत्र त हामी परमेश्वरको काम सिद्धाउँदैनौँ भने त हामी पनि मिल्काइनेछौँ। तर हाम्रो बिहान दिउँसो र बेलुकासम्मको गोल चाहिँ के हुनुपर्छ भन्दाखेरि, र हरेक दिनको गोल चाहिँ के हुनुपर्छ भन्दा, म परमेश्वरको कामलाई सिद्धाउँछु, म गरी सिद्धाउँछु, परमेश्वरको कामलाई म निरन्तरता दिनेछु भन्ने हृदय चाहिँ हामीले बनाउनु पर्ने रहेछ। जय मसीह।